समता समाचार।
नमस्कार, समता समाचारमा यहाँलाई स्वागत छ। समाचारसँगै छु म छवि गेवाली। सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। प्रधानमन्त्री घोषणा गर्दै दलहरू काङ्ग्रेस, एमाले र रासोपाले टुङ्ग्याए नाम। जेनजी आन्दोलनका बेला राजीनामा दिएका राप्रपाका सांसदले राष्ट्रिय सभामा भोट नहाल्ने। नवलपरासी काङ्ग्रेसमा भाँडभैलो, नेताहरू रासोपातिर, उम्मेद्वार विवाद कायमै। पूर्व मुख्यमन्त्री कुलप्रसादले दाङमा पार्टी निर्णय विरुद्ध गरे विद्रोह। बालेन चढ्ने 8 करोड पर्ने गाडी रूपन्देहीका व्यापारीले दिएको चर्चा। बैंकहरूमा शङ्कास्पद कारोबार बढ्यो। र रूपन्देहीमा शनिबारदेखि प्रधानमन्त्री कपका लागि छनौट प्रतियोगिता हुने।
समता समाचार।
अब समाचार विस्तारमा। दलहरूले भावी प्रधानमन्त्रीको घोषणा गरिरहेका छन्। यसैबीच शुक्रबार सम्पन्न काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकले गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको छ। बैठकमा उपसभापति विश्वप्रकाश शर्माले थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्ने प्रस्ताव पेश गरेका थिए। उनको प्रस्तावलाई बैठकले पारित गरेको हो। यसअघि नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको छ। उक्त पार्टीले प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वारको नाम टुङ्ग्याए लगत्तै ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको हो। उता राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। बालेन शाहलाई पार्टीको सदस्यता दिने क्रममा लिखित सहमति गरेको थियो। नेपाली कम्युनिस्ट पार्टी, जसपा, राप्रपाले भने यसरी भावी प्रधानमन्त्री भनेर केही टुङ्गो लगाएका छैनन्। आगामी आइतबार हुने राष्ट्रिय सभा निर्वाचनमा राप्रपा सहभागी नहुने निर्णय गरेको छ। राप्रपाका प्रदेश सांसदहरूले जेनजी आन्दोलनका समयमा संयुक्त रूपमा राजीनामा दिएका थिए। यद्यपि अहिलेसम्म उनीहरूले तलब भत्ता भने खाइरहेका छन्। मधेस प्रदेशमा त सरोज यादव मुख्यमन्त्री हुँदा राप्रपाबाट मन्त्री नै हुन पुगे। राप्रपाबाट 7वटा प्रदेशमा 28 सांसद र केही प्रमुख उपप्रमुख रहेका छन्। पार्टी राष्ट्रिय सभामा निर्णायक मत मानिने राप्रपा मतदान प्रक्रियामा सहभागी नहुने भएपछि काङ्ग्रेस एमाले सहमति कार्यान्वयन भएमा रिक्त पदमा हुने निर्वाचनमा अन्य उम्मेद्वारले जित्ने सम्भावना लगभग शून्य हुने भएको छ। नवलपरासीमा काङ्ग्रेस विवाद चरम उत्कर्षमा पुगेको छ। एउटै निर्वाचन क्षेत्रमा पार्टी सभापति गगन कुमार थापाको हस्ताक्षर सहित दुईजनाको उम्मेदवारी परेपछि को आधिकारिक भन्ने विवाद चलिरहँदा बिहिबार साँझ अबेर भीमबहादुर थापा भरतलाई निर्वाचन अधिकृतको कार्यालयले आधिकारिकता दिएको थियो। नवलपरासी 2 मा काङ्ग्रेसबाट सुनबल नगरपालिकाका पूर्व मेयर समेत रहेका थापा र पूर्व मन्त्री देवेन्द्रराज कणेलले उम्मेदवारी दर्ता गराएका थिए। स्थानीय निर्वाचन अधिकृतको कार्यालयले थापालाई आधिकारिकता दिइरहँदा नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयले निर्वाचन आयोग काठमाडौँलाई पत्राचार गर्दै पार्टीको आधिकारिक उम्मेद्वार देवेन्द्रराज कणेल भएको जनाएको छ। यसले झनै समस्या बल्झिने देखिएको छ। उम्मेदवारी दर्ताको हिसाबले निर्वाचन अधिकृतको कार्यालयले पहिले आएर दर्ता गरेको हिसाबले थापालाई उम्मेद्वार कायम गरेको अवस्थामा सम्बन्धित पार्टीको पत्रले के असर गर्ला त्यो भने आयोगको निर्णयपछि थाहा हुनेछ। उता नेपाली काङ्ग्रेस नवलपरासीमा यति बेला छिन्न भिन्न भएको छ। कुनै बेला काङ्ग्रेसको गढ मानिएको नवलपरासीमा काङ्ग्रेस नेता समेत रहेका रामग्रामका पूर्व मेयर नरेन्द्र गुप्ता र काङ्ग्रेस लुम्बिनी प्रदेशका महामन्त्री समेत रहेका विक्रम खनाल पार्टी त्याग गरी राजसभाबाट उम्मेद्वार बनेका छन्। गुप्ता क्षेत्र नम्बर 2 र खनाल क्षेत्र नम्बर 1बाट उम्मेद्वार रहेका छन्। काङ्ग्रेसको 2 नम्बर क्षेत्रमा को आधिकारिक भनेर विवाद चलिरहँदा क्षेत्र नम्बर 1मा भने उद्योगपति विनोद चौधरी उम्मेद्वार रहेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्नो उम्मेदवारी फिर्ता गरेका छन्। गोर्खाबाट उम्मेदवारी दिएका उनले नयाँ पुस्तालाई समर्थन गर्ने जनाउँदै उम्मेदवारी फिर्ता लिएको बताएका हुन्। उनले आफ्नो उम्मेदवारी फिर्ता लिइरहँदा कसलाई समर्थन गर्ने भनेर प्रष्ट रूपमा नबताए तापनि नेकपाका उम्मेद्वार लेखनाथ न्यौपानेलाई समर्थन गर्ने सम्भावना रहेको छ। उता दाङमा पार्टी निर्णय विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएका मुख्यमन्त्री समेत रहेका नेकपाका नेता कुलप्रसाद केसी सोनामले भने उम्मेदवारी कायम राखेका छन्। उनले पार्टीको आधिकारिक उम्मेद्वार मेटमणि चौधरी विरुद्ध दिएको बागी उम्मेदवारी फिर्ता गरेका छैनन्।
सिन्धुली 2मा नेकपाका आधिकारिक उम्मेद्वार राजन दाहाल विरुद्ध उठेका महेश दाहालको उम्मेदवारी यथावत राखेका छन्। रूपन्देहीमा राजसभाका आधिकारिक उम्मेद्वार डाक्टर लेखजङ थापा विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएका जेबी गुप्ताले पनि आफ्नो उम्मेदवारी फिर्ता लिएका छैनन्। रूपन्देही 2का राप्रपाको कार्विका थापाले उम्मेदवारी फिर्ता लिएकी छन्। बालेन शाहले झापा 5मा चुनावी प्रचारका क्रममा करिब 8 करोड पर्ने गाडी चढेको चर्चाको असर रूपन्देही 2को निर्वाचनमा पर्ने देखिएको छ। बागमती प्रदेश 01 033 च 4343 नम्बरको ल्यान्ड ओभर डिफेन्डर टप मेरिएन्ट कालो रङको गाडी रूपन्देहीका उद्योगी कमल मालपानीले बालेन शाहलाई उपहार दिएको खुलेको छ। उक्त गाडी रूपन्देही 2बाट नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेद्वार बनेका चुन्नप्रसाद पौडेलका व्यावसायिक साझेदार मालपानीले शाहलाई उपहार स्वरूप दिएको बुझेको छ। रूपन्देही 2मा अर्थमन्त्री विष्णु पौडेलको प्रतिस्पर्धीका रूपमा रहेका उद्योगी पौडेलको करेन्ट चाउचाउ उत्पादक कम्पनी यशोदा फुड्स र बुटवलमा केही हप्ता पहिले खुलेको 5 तारे होटल हयातमा साझेदारी रहेको छ। भोला गुटखा सुर्ती बेचेर अर्बपति बनेका मालापानी र पौडेल बुटवल 2का रासपाका भोट पाउने मनसायले बालेनलाई उक्त गाडी दिएका हुन्। बुटवलमा रासपाका तर्फबाट अधिवक्ता सुलभ खरेल उम्मेद्वार रहेका छन्। खरेल तिनै पात्र हुन् जो अदालत जल्दा खुसी भएको भन्दै फेसबुकमा स्ट्याटस लेखेका थिए। त्यही विषयलाई सर्वोच्चको एउटा बहसमा न्यायाधीशले सोद्धा उनी इजलासमै ढलेका थिए। अब आर्थिक समाचार। बैंकहरूमा शङ्कास्पद कारोबारको दर बढेको बताएको छ। नेपाल राष्ट्र बैंकमा रहेको वित्तीय जानकारी इकाइ एफआईयूले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदनले यस्तो तथ्य देखाएको हो। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2081-82 मा शङ्कास्पद कारोबार र गतिविधि रिपोर्ट STR SAR को सङ्ख्यामा 30.35% वृद्धि भई 9565 पुगेको छ। अघिल्लो आर्थिक वर्ष 2080-81 मा यस्तो सङ्ख्या 7338 मात्र थियो। आर्थिक वर्ष 2077-78 मा यस्तो सङ्ख्या 1533 थियो। यसरी शङ्कास्पद कारोबार 5 वर्षमा 6 गुणाले बढेको हो। समता समाचारमा अब केही बेर व्यावसायिक विश्राम। केही बेरको व्यापारिक विश्रामपछि पुनः स्वागत छ समाचारमा। पार्टी जिल्लाको निर्णय विरुद्ध पार्टीको केन्द्रीय अध्यक्षले उम्मेद्वार तोकेर पठाएपछि नेकपा एमालेको ओखलढुङ्गा जिल्ला कमिटिमा आबद्ध बहुसंख्यक पदाधिकारीले पार्टी परित्याग गरेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीले जिल्ला कमिटिको सर्वसम्मत निर्णय र सिफारिस विपरीत एउटा पालिकाको बहालवाला उपाध्यक्षलाई सांसदको टिकट दिएपछि पार्टीमा बढेको असन्तुष्टि विस्फोट भएको हो। जसअनुसार पार्टीका जिल्ला अध्यक्ष ज्ञानबहादुर जीबी खड्का, उपाध्यक्ष कमल न्यौपाने, सचिव अशोक थापा सहितको टोली एमालेमा विद्रोह गरी नेकपा प्रवेश गरेको छ। उनीहरू सबैजना काठमाडौँमा आएर नेकपाले आयोजना गरेको कार्यक्रममा सहभागी बनेका छन्। ओखलढुङ्गाका विद्रोही एमालेहरूलाई नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले पार्टीमा स्वागत गरेका थिए। पार्टी अध्यक्ष ओलीले अस्मिता थापालाई जबरजस्ती उम्मेदवारी घोषणा गरेका कारण सिङ्गो जिल्ला समितिले पार्टी छाड्न पुगेको हो। नेकपाले सो जिल्लामा पूर्व मन्त्री अम्बीर बाबु गुरुङे उम्मेद्वार बनाएको छ। ज्ञान, कला र शिक्षाकी देवी सरस्वतीको आराधना गर्दै आज देशभर वसन्त पञ्चमी अर्थात् सरस्वती पूजा श्रद्धा, भक्ति र उमङ्गका साथ मनाइएको छ। सोही अवसरमा रूपन्देही जिल्लामा रहेका फ्युचर लाइट, काशी नोबेल, श्री प्रभात आधारभूत विद्यालय लगायत विभिन्न विद्यालय तथा शैक्षिक संस्थाहरूमा विशेष कार्यक्रम आयोजना गरी सरस्वती पूजा धुमधामका साथ सम्पन्न भएको छ। विद्यालय परिसरमा देवी सरस्वतीको प्रतिमा स्थापना गरी विधिवत रूपमा पूजा अर्चना गरिएको थियो। बालबालिकाहरूले सरस्वती वन्दना, भजन, कविता वाचन तथा सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए। सरस्वती पूजाका अवसरमा विद्यालयहरूले अक्षरारम्भ कार्यक्रम समेत आयोजना गरेका थिए। ससाना बालबालिकालाई पहिलो पटक अक्षर चिनाउने परम्परा अनुसार स्लेट, कापी र कलममा अ आ लेखाउँदै शिक्षाको महत्त्वबारे जानकारी गराएको थियो। यसले विद्यार्थीहरूमा अध्ययनप्रतिको रुचि र अनुशासन विकास गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। सरस्वती पूजाले ज्ञान, विवेक र सृजनशीलताको विकासमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। विद्यालयहरूले विद्यार्थीहरूलाई मेहनत, लगनशीलता र सदाचारका साथ अध्ययनमा लाग्न प्रेरित गर्दै आधुनिक शिक्षासँगै संस्कार र संस्कृतिको संरक्षण आवश्यक रहेकोमा जोड दिएका छन्। सरस्वती पूजाका अवसरमा विद्यालय परिसर आकर्षक रूपमा सजाइएको थियो। फूलमाला तथा शैक्षिक सामग्रीहरूको प्रदर्शनीले वातावरण थप मनमोहक बनेको थियो। वसन्त पञ्चमीलाई ज्ञान, नयाँ सुरुवात र सकारात्मक ऊर्जाको प्रतीकका रूपमा लिने गरिन्छ। यस दिनबाट ऋतु परिवर्तन भई वसन्त ऋतुको आगमन हुने विश्वास रहिआएको छ। भैरहवामा सरस्वती पूजाका अवसरमा आयोजित कार्यक्रमहरूले शैक्षिक चेतना अभिवृद्धि गर्नुका साथै धार्मिक तथा सांस्कृतिक एकताको सन्देश प्रवाह गरेको सहभागीहरूको धारणा छ। यसैबीच रूपन्देहीको बुटवल 8 सुक्खानगर स्थित दीप बोर्डिङ हाई स्कुलमा शुक्रबार ज्ञान, विद्या र सृजनाकी प्रतीक सरस्वती माताको पूजन तथा अक्षरारम्भ कार्यक्रम धुमधामका साथ सम्पन्न भएको छ। शिक्षक श्याम सुन्दर भट्टराईको नेतृत्वमा दुर्गा वैदिक संस्कृत गुरुकुल नयाँ मिलका बटुकहरूद्वारा स्वस्ति वाचन र मङ्गल गानसहित सुरु भएको कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजेन्द्र प्रसाद धोजु, उपाध्यक्ष उमाकान्त चापागाई, प्राचार्य टीकाराम नेउपाने, उपप्राचार्यहरू ज्ञानु थापा, कलाधर अर्याल र सुरेन्द्र कुमार साकेका साथै विद्यालय सञ्चालक तथा व्यवस्थापन समितिका पदाधिकारीहरूले सरस्वतीको मूर्ति र तस्बिरमा विधिपूर्वक भक्तिभावका साथ पूजाआजा गरी टीका प्रसाद ग्रहण गरेका थिए। विद्यार्थी र अभिभावक वर्गको बाक्लो उपस्थितिमा सम्पन्न सरस्वती पूजाकै शुभ साइतमा अभिभावकहरूको सहयोगमा शिक्षकहरूले साना नानी बाबुहरूलाई औपचारिक रूपमा अक्षरारम्भ गराई बालकक्षा र नर्सरीमा भर्ना गराएका थिए। सो अवसरमा दीप मासिक साहित्यिक बाटिका नामक भित्ति पत्रिकामा विद्यार्थी प्रतिभाहरूले आफ्ना नयाँ, रोचक, ज्ञानवर्धक र सन्देशपूर्ण लेख रचना तथा चित्रकलाहरू प्रस्तुत गरेका थिए। रासोपा छिमेकी मुलुक भारतले सञ्चालन गरेको पार्टी भएको गम्भीर आरोप श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले लगाएका छन्। शुक्रबार सुर्खेतको वीरेन्द्रनगरमा आयोजित प्रदेश स्तरीय सङ्गठन विस्तार तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै रासोपा भारतीयहरूको पार्टी भएको आरोप लगाएका हुन्। कार्यक्रममा उनले पुराना दलबाट अब देशको निकास सम्भव नभएको बताउँदै नयाँ दल र आफ्नो श्रम संस्कृति पार्टी बीच तुलना गर्नुपर्ने समय आएको बताए। मायादेवी गाउँपालिका वडा नम्बर 8 मा अवस्थित श्री जनचेतना माध्यमिक विद्यालयमा स्वर्ण महोत्सव तथा अभिभावक दिवस कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। 2032 सालमा स्थापना भएको यस विद्यालयले स्थापना कालदेखि नै स्थानीय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। हाल विद्यालयमा 280 जना विद्यार्थी अध्ययनरत रहेका छन्। कार्यक्रममा विद्यालयका शिक्षक, शिक्षिका, विद्यार्थी, अभिभावक तथा स्थानीय समुदायका प्रतिनिधिहरूको उल्लेख्य उपस्थिति रहेको थियो। स्वर्ण महोत्सवका अवसरमा विद्यालयले विगत 5 दशकको शैक्षिक यात्रा, उपलब्धि र चुनौतीहरूको समीक्षा गर्दै भविष्यका योजनाबारे समेत चर्चा गरेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै विद्यालयकी प्रधानाध्यापक शोभा काफ्लेले विद्यालयले किताबी ज्ञानमा मात्र सीमित नरही विद्यार्थीहरूको चौतर्फी विकासलाई विशेष प्राथमिकता दिँदै आएको बताइन्।
विद्यालयमा पाठ्यन्तर क्रियाकलाप सञ्चालनको लागि वार्षिक तालिका निर्माण गरी प्रत्येक शुक्रबार सदन मार्फत स्वस्थ प्रतिस्पर्धाको आधारमा नियमित रूपमा सांस्कृतिक तथा विद्यार्थीहरूका बौद्धिक र शारीरिक विकास हुने जीवनोपयोगी सिप सिक्ने खालका क्रियाकलापहरू तथा वार्षिक रूपमा शैक्षिक अवलोकन, भ्रमण, वनभोज कार्यक्रमहरू सञ्चालन गरिएको छ। विद्यार्थीहरूको प्रतिभा प्रस्फुटनका लागि दैनिक बिहानी प्रार्थना सभामा प्रतिभा प्रस्तुत गराउने गरिन्छ। विद्यार्थीहरूलाई नियमित रूपमा उपस्थित गराउन प्रत्येक महिना कक्षामा 100% उपस्थित हुने विद्यार्थीलाई कक्षागत रूपमा पुरस्कारको व्यवस्था गरिएको छ। विद्यार्थीहरूमा नेतृत्वको भावना विकास गराउन तथा विद्यार्थीहरूलाई अनुशासित बनाउनका लागि प्रत्येक कक्षामा मोनिटरको व्यवस्था गरिएको छ। प्रत्येक 3-3 महिनामा मोनिटर र बैठक बसेर कक्षागत गतिविधिका बारेमा छलफल गरिएको छ। साथै उत्कृष्ट मोनिटरलाई आजको यसै कार्यक्रममा पुरस्कृत गरिने व्यवस्था छ। कक्षामा शिक्षकले बिताउने समयलाई अझै प्रभावकारी तथा सिकाइमुखी बनाउन कक्षा लगबुकको व्यवस्था परीक्षण गरिएको छ। त्यसलाई पूर्ण रूपमा लागू गरिनेछ। लगबुक व्यवस्थापन र अभिलेखीकरणको जिम्मा सम्बन्धित कक्षाको एउटा विद्यार्थीलाई दिइनेछ। लगबुकबाट प्राप्त विवरण सम्बन्धी छलफल र अझै सुधार गर्दै लैजान प्रत्येक महिनाको मसान्तमा शिक्षक स्टाफ बैठकमा छलफल गरिनेछ।
उनले शैक्षिक गतिविधिसँगै खेलकुद, सांस्कृतिक कार्यक्रम, वक्तृत्व कला, चित्रकला लगायतका अतिरिक्त क्रियाकलाप नियमित रूपमा सञ्चालन हुँदै आएको बताइन्। यस्ता क्रियाकलापले विद्यार्थीहरूको प्रतिभा उजागर गर्न सहयोग पुग्ने उनको भनाइ थियो।
प्रधानाध्यापक काफ्लेले विद्यालयले अभिभावकसँगको सहकार्यलाई महत्त्व दिँदै आए पनि विद्यार्थीहरूको शैक्षिक अवस्था बुझ्न अभिभावकहरू विद्यालयसम्म नआउने चुनौती रहेको उल्लेख गरिन्। अभिभावकको सक्रिय सहभागिताले मात्र विद्यार्थीको समग्र विकास सम्भव हुने भन्दै उनले आगामी दिनमा अभिभावक विद्यालय सम्बन्धलाई अझ सुदृढ बनाउने लक्ष्य रहेको बताइन्। कार्यक्रममा विद्यार्थीहरूले विभिन्न सांस्कृतिक नृत्य प्रस्तुत गरेका थिए। साथै उत्कृष्ट विद्यार्थी तथा शिक्षकहरूलाई सम्मान समेत गरिएको थियो। स्वर्ण महोत्सव तथा अभिभावक दिवस कार्यक्रमले विद्यालय, अभिभावक र समुदायबीचको सम्बन्धलाई थप मजबुत बनाउँदै शैक्षिक सुधारमा सकारात्मक सन्देश दिएको सहभागीहरूको प्रतिक्रिया रहेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पको अगुवाईमा शान्ति परिषदको गठन भएको छ। उक्त परिषद स्विजरल्यान्डको दाभोसमा आयोजित सन् 2026को विश्व आर्थिक मञ्चमा बोर्ड अफ पिस शान्ति परिषदको घोषणा भएको हो। उक्त परिषद खोल्न ट्रम्प सहित अर्जेन्टिनाका जाभियर माइली र हङ्गेरीका भिक्टर अर्बान साथै साउदी अरब, इजिप्ट र इजरायलका जस्ता क्षेत्रीय शक्ति राष्ट्र प्रमुखहरूको हस्ताक्षर गरेका छन्। तर आश्चर्यको विषय, उक्त शान्ति परिषदको सदस्य बन्ने राष्ट्रले 1 अर्ब डलर सहयोग गर्नुपर्ने प्रावधान राखिएको छ। यसले धनी र सम्पन्नशाली राष्ट्रहरू मात्रै यसको सदस्य बन्न सक्नेछन्। सुरुमा यो संस्था नयाँ गाजाको पुनर्निर्माण परियोजनाका लागि मात्र परिकल्पना गरिएको भए पनि अहिले यसको क्षेत्राधिकार विस्तार गरेर अन्य विश्वव्यापी अस्थिरतालाई पनि सम्बोधन गर्ने लक्ष्य राखिएको छ। समता समाचारमा अब खेलको समाचार। रूपन्देहीमा शनिबारदेखि प्रधानमन्त्री कप लुम्बिनी प्रदेश स्तरीय टिम तयारीका लागि छनौट प्रतियोगिता हुने भएको छ। रूपन्देही क्रिकेट सङ्घको आयोजनामा हुने उक्त प्रतियोगिताको तयारी पूरा भएको शुक्रबार पत्रकार सम्मेलन गर्दै जानकारी गराएको छ। प्रतियोगितामा रातो, निलो, हरियो र पहेँलो टोलीहरू सहभागी हुने क्यान रूपन्देहीका अध्यक्ष हरिबहादुर थापाले बताए।
रूपन्देही क्रिकेट सङ्घले जुन एउटा क्यानले जुन एउटा प्रधानमन्त्री पुरुषतर्फको राष्ट्रिय टुर्नामेन्ट गर्दै गर्ने क्रममा प्रदेशले रूपन्देही क्रिकेट सङ्घलाई रूपन्देही जिल्लाको टिम तयारी गर्नको लागि निर्देशन दिएअनुसार हामी यस रूपन्देही क्रिकेट सङ्घले 2082 माघ 8 र 9 गते हामीले बन्द शिविर राख्दाखेरि रूपन्देहीभरिका सम्पूर्ण क्षेत्र, एकाडेमी, विद्यालय, कलेज लगायत चाहिने क्लबका चाहिने खेलाडीहरू 108 जना समावेश हुनुभएको थियो भने उहाँहरूलाई हामीले 2 दिनको चाहिने बन्द शिविरमा राखेर सर्टलिस्ट गरी 48 जना खेलाडी छनौट गरेका छौँ र 48 जना खेलाडीलाई हामीले चाहिने 4वटा टिमकोमा डिभाइड गरेर त्यसमा निलो, रातो, पहेँलो गरेर हामीले चाहिँ 4वटा टिममा चाहिने हामीले डिभिजन गरेर चाहिने लिग सिस्टमबाट टुर्नामेन्ट गराएर हामीले त्यसबाट एउटा टिम मात्रै छनौट गरेर हामीले चाहिने यहाँ यसै ठाउँमा हुने प्रदेश छनौटको 7वटा जिल्ला बिचको चाहिँ प्रतिस्पर्धामा पठाउनलाई हामी तयारी भइरहेका छौँ भने आज अहिले भर्खर नै मैले पत्रकार चाहिँ सम्मेलन राखेर हामीले के कसरी छनौट गर्दैछौँ र भोलिबाट चाहिँ नि तिनीहरूलाई चाहिँ एउटा टुर्नामेन्टको रूपमा, प्रतियोगिताको रूपमा हामीले 4वटा टिमलाई राखेर खेलाउने भनेर जानकारी पनि गराएँ र भोलि 10 गतेबाट हामीले चाहिँ नि त्यो टुर्नामेन्ट सुरुवात गर्नेछौँ भने यो चाहिँ नि ओडिआई एक दिवसीय खेलको रूपमा हामीले चाहिँ खेलाउनेछौँ र खेलाडीहरूले आफ्ना प्रत्येक टिमले आफ्नो 3वटा म्याचहरू खेल्न सक्नेछ र 3वटा म्याचबाट चाहिँ नि आफूले देखाएका जुन 4वटै टिमबाट देखाइएका चाहिँ नि एउटा चाहिँ नि आफ्नो पर्फर्मेन्सका आधारले चाहिँ नि हामीले यस टिममा 14 जना छनौट गरेर चाहिँ नि यो अब हुन लागिरहेको चाहिँ लुम्बिनी प्रदेशको चाहिँ नि छनौटको लागि 19 गते हुने टुर्नामेन्टमा चाहिँ हामी पठाउँदैछौँ। तपाईँले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। हामी भोलिबाट चाहिँ टुर्नामेन्ट हुनको लागि अहिले हामी क्युरेटरदेखि लिएर आएर सम्पूर्ण तयारी गरेका छौँ र सम्पूर्ण म पत्रकार मित्रहरूलाई पनि म के भन्न चाहन्छु भने भोलि हाम्रो 9 गते उद्घाटन हुने जुन चाहिँ टुर्नामेन्ट छ त्यसको लागि पनि पत्रकार मित्रहरू सम्पूर्णलाई म निमन्त्रणा दिँदै हाम्रो चाहिँ यो अनुसार चाहिँ हामी छनौट गरिरहेको जानकारी गराउँछु।
प्रतियोगिताले उत्कृष्ट खेलाडी र टिम तयार पार्न मद्दत पुग्ने क्यानका केन्द्रीय पूर्व महासचिव प्रशान्त मल्लले बताए।
चाहिँ धेरै पहिला भनौँ न 20 वर्ष अगाडि नै यो च्याम्पियन्स ट्रफी भनेर एउटा मोडलको प्रतियोगिता हुन्थ्यो, जसले चाहिँ घरेलु टिमलाई नै यो तिनवटा टिममा विभाजित गरेर त्यो बेला खेलाइन्थ्यो र त्योबाट इन्सपायर भएर रूपन्देही क्रिकेट सङ्घले चाहिँ यो पालिदेखि चाहिँ घरेलुको उत्कृष्ट जस्तो क्लब खेल्थे होइन, जिल्ला जिल्ला खेल्थ्यो तर अनि कलेज खेल्थ्यो, अनि स्कुल इन्टर स्कुल खेल्थ्यो भने योपालि जिल्लाकै टप खेलाडीलाई नै एक अर्कामा भिडन्त गराएर कतिको हाम्रो खेलाडीमा क्षमता छ त्यो पनि यसले टेस्ट गर्छ र त्योबाट फिल्टर भएर आएको प्लेयरबाट चाहिँ रिजल्ट आउटकम्स चाहिँ राम्रो आउँछ र टिम रूपन्देहीको चाहिँ योग्य हुन्छ भन्ने चाहिँ अवधारणा रूपन्देही क्रिकेट सङ्घले लिएको छ होइन। र यो चाहिँ एक दिवसीय फर्मेटमा 50 ओभरमा खेलाइनेछ।
प्रतियोगिताबाट उत्कृष्ट 15 जना खेलाडीहरू छनौट गरी प्रधानमन्त्री कपका लागि लुम्बिनी प्रदेश स्तरीय टिम तयार पारिनेछ। नेपालमा यस्तो प्रकारको छनौट प्रतियोगिता पहिलोपटक हुन लागेको आयोजकले दावी गरेका छन्। खेलकुद समाचारसँगै आजको लागि समाचार सकियो। जाँदा जाँदै मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री घोषणा गर्दै दलहरू काङ्ग्रेस, एमाले र रासोपाले टुङ्ग्याए नाम। जेनजी आन्दोलनका बेला राजीनामा दिएका राप्रपाका सांसदले राष्ट्रिय सभामा भोट नहाल्ने। नवलपरासी काङ्ग्रेसमा भाँड भैलो, नेताहरू रासोपातिर, उम्मेद्वार विवाद कायमै। पूर्व मुख्यमन्त्री कुलप्रसादले दाङमा पार्टी निर्णय विरुद्ध गरे विद्रोह। बालेन चढ्ने 8 करोड पर्ने गाडी रूपन्देहीका व्यापारीले दिएको चर्चा। बैंकहरूमा शङ्कास्पद कारोबार बढ्यो। र रूपन्देहीमा शनिबारदेखि प्रधानमन्त्री कपका लागि छनौट प्रतियोगिता हुने। हवस् त समाचार सकियो। समाचार शाखाका सम्पूर्ण सहकर्मीसँगै म पनि बिदा हुन्छु। नमस्कार।
समता समाचार।